जय मसीह सबैजनालाई। म चाहिँ सिरिया प्रभुको प्यारो छोरी तपाईहरुको माझमा एउटा कुरा भन्नलाई आएको। ह्याप्पी क्रिसमस पनि भन्न चाहन्छु। एउटा कुरा भन्छु ल, यो आउँदै गरेको क्रिसमसमा तपाईले मानिसहरूलाई खुसी बनाउँदै हुनुहुन्छ कि माथि प्रभुलाई खुसी बनाउँदै हुनुहुन्छ? थाहा छ, प्रभुले तलको कुरालाई होइन माथिको कुरामा मन लगाएको चाहनुहुन्छ। परमेश्वरको योजना चाहिँ तपाई अनि मेरो जीवनमा चाहिँ के छ त्यो कुरा बुझ्नको लागि कोसिस गर्नुहोस्। कान हुनेले सुनोस्, सुन्नुहोस् जवानहरू, प्रभुको चाहिँ तपाईको जीवनमा के योजना छ। म पनि एउटा तपाईहरू जस्तै जवान हो। तपाई अनि मलाई चाहिँ परमप्रभु भन्नुहुन्छ कि यर्मिया 29:11 पद अनुसार मैले तिमीहरूको निम्ति जुन योजनाहरू बनाएको छु त्यो तिमीहरूको उन्नतिको लागि हो, नोक्सानीको लागि होइन, तर आशा र भविष्य दिनलाई हो भनेर भन्नुहुन्छ। सुन्नुहोस् है, तपाई अनि मलाई परमप्रभु भन्ने हुनुहुन्छ, ठुलो योजना छ भन्दै हुनुहुन्छ जवानहरू, सुन्नुहोस् यो कुरा। अझै एउटा कुरा भन्छु, सुन्नुहोस् मण्डली परिवार, परमप्रभु चाहिँ अभिषिक्त जनहरूसँग बोल्नुहुन्छ, बच्चाहरूसँग पनि बोल्नुहुन्छ, अगुवाहरूसँग पनि बोल्नुहुन्छ। उहाँहरूको भनेको मान्नु पनि आवश्यक छ। जसरी पहिलो पत्रुस 5:5 पदले भन्दछ, जवानहरू सुन्नुहोस् है, बुढापाकाको अधीनमा बस। बुढापाकाहरूको पनि कुरा सुन्ने गर्नुहोस् कहिलेकाहीँ, आफ्नो मात्र कुरा सही हो भनेर नठान्नुहोस्। परमेश्वरले अहंकारीहरूको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई चाहिँ अनुग्रह दिनुहुन्छ। अहंकारी नबन्नुहोस्, परमेश्वरले विरोध गर्नुहुन्छ अहंकारीहरूको। एकचोटि फर्केर येशू ख्रीष्टलाई हेर्नुहोस् त, उहाँ कति नम्र हुनुहुन्छ, कति नम्र हुनुहुन्थ्यो यो धरतीमा आउँदै गर्दाखेरि पनि, 39 चोटको कोर्रा खाँदै गर्दाखेरि पनि, काँडाको मुकुट लगाउँदै गर्दाखेरि पनि, थुक्काई पिटाई खाँदै गर्दाखेरि पनि उहाँ नम्र हुनुहुन्थ्यो। हितोपदेश 22:4 पद अनुसार नम्रता र परमप्रभुको भयले धनमान र जीवन ल्याउन चाहनुहुन्छ कि अहंकारी भएर परमेश्वरबाट विरोध? यो छर्न चाहिँ तपाईँको हातमा छ है, कान हुनेले सुनोस्। पहिलाको अगुवाहरूले के गर्नुभयो, कसो गर्नुभयो त्यो त मलाई राम्रोसँग थाहा छैन, तर यति चाहिँ थाहा छ कि उहाँहरू नम्र हुनुहुन्थ्यो, घुँडा टेकी टेकी प्रार्थना गर्नुहुन्थ्यो। आज तपाई म चाहिँ यो पुस्ता, जवान पुस्ता त्यो कस्तो हुनुपर्छ नबिर्सौँ। माथिको कुरा मन लगाउने, संसारिक कुरामा चाहिँ होइन, आत्मिक कुरा मन लगाउने। पवित्र आत्माले चलेको कहिले पनि निराश हुँदैन, कहिले पनि दुखी हुँदैन, ऊ सधैँ आनन्दित हुन्छ, ऊ सधैँ हर्षित हुन्छ, ऊ सधैँ खुसी हुन्छ। उसले सधैँ माथिको कुरामा मन लगाउँछ, हराएर बिराएर जाने कुरामा कहिले पनि मन लगाउँदैन। अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने, मानिसहरू खुसी होला नहोला तपाईँ र मेरो जीवनबाट, तर माथिको कुरामा मन लगाउनुहोस्, पवित्र आत्मामा मन लगाउनुहोस्, प्रभु अवश्य खुसी हुनुहुनेछ। हुन्छ, जय मसीह। यदि मैले बोल्दा बोल्दै केही गलत बोलेको छु अथवा तपाईँहरूको हृदय दुखाएको छु भने मलाई माफ गर्नुहोला।